यस्तो पाप नगर्नुहोस् तपाईँ, बुझ्नुभयो?
होइन नछोड्नु के पैसा तिर्नु अनि के को वर्नु सबैले मारिराख्छ सबैले मारिराख्छ अनि कसले छोड्नु
कसलाई तिर्नु भयो तपाईँले? कसले तार तिर्छ? कसले तिर्छ पैसा तपाईँलाई? कसले तिर्छ पैसा?
के को पैसा नसुन्नु छोड्नु।
छोडिदिएँ मैले। ल, तपाईँलाई लाज लाग्दैन?
कस्तो दुःख र हामीले त्यही वर्ख र हामीले त्यही वर्ख र
तपाईँ कसलाई तिर्नु भएको छ? तपाईँले तिरेर लाने हो, किनेर लाने हो? यहाँ फेवा त यहाँ कस्तो दुःख, तपाईँले के दुःख गर्नु भएको छ?
के हामीले दुःख र मार होइन र के गर्नु त नि?
अर्काको ज्यान लिइरहनु भएको छ बाबै?
के जान्दैन हामीले माछा मार्नु छैन अथवा छैन र कस्तो
छैन तपाईँलाई कहाँ छ? देखाउनुहोस् ल, पेपर देखाउनुहोस्।
के पेपर अब असार मसान्त हेर्न आउनु पर्ला।
तपाईँले पेपर देखाउनुहोस्, मलाई देखाउनुहोस्।
असार मसान्त हेर्न आउनु, पेपर हेर्नु त्यतिखेर आउनु।
म आउँदिनँ, मलाई देखाउनुहोस्, देखाउनुहोस्।
असार मसान्त आउनु, सबैले पेपर देखाउँछ, बुझ्नुभयो?
एउटा माछाले भयो नि जिन्दगी पाए।
असार मसान्त सबैले पेपर देखाइन्छ तपाईँलाई।
त्यहाँ लेखिरहेको छ तपाईँले माछा मार्न पाउँदैन भनेर।
त्यो पहिला यो रेलिङबाट मार्थ्यो, तर रेलिङ बनेपछि ओर्खेन।
मरिसक्यो त्यो छोडिदिनुहोस्, तपाईँलाई पाप धर्मै हुन्छ, बुझ्नुभयो? मैले मेरो सासै त्यहाँ अड्किसक्यो, बुझ्नुभयो?
किन ओर्खाने तपाईँको सास यहाँ?
तपाईँ जस्तो पापी मान्छे गइरहन्छ संसारमा बाबै, तडपाई टडपाई मारेको छ बाबै। त्यहाँ लेखिरहेको छ त बकाइदाले माछा मार्न पाइँदैन भनेर।
होइन यस्तो पहिला यो रेलिङ थियो, रेलिङबाट दिन्न थियो, अनि रेलिङ बन्नेबाट
निषेधित क्षेत्र भनेको यहाँ भगवानको नाममा कति मान्छेले माछा छोडिरहेको हुन्छन्, पूजा गरेको माछा खाएर तपाईँलाई के हुन्छ? तालबाराईको, उहाँ तालबाराईको माछा आउँछ यहाँ। मलाई यो छुन डर लाग्यो, नत्र म सबै निकालिदिन्थेँ। यो मैले निवेदन हाल्दैछु है त यो विषयमा चाहिँ। That is very wrong. माछा निषेधित भन्ने ठाउँमा तपाईँ आएर माछा मारिरहनु भएको छ। त्यो दुई तिनवटा माछा छोडिदिउँ भन्दा तपाईँको मुटु नै रोकेला जस्तो भयो कि। अचम्म। यो लेखेर दिनुपर्छ, कहाँ नहुनु त्यस्तो तरिकाले। को को कसको आउनु न यार, लैजानु। को कसको तपाईँको हो सबै हो,
हामी सबैको निकाल्छौँ भएन।
निकाल्नु न त। होइन, मैले नराम्रो भने होइन कि, मेरो चित्त दुख्यो क्या दाइ।
चित्त ठिक छ क्या, मैले भने म निकालिदिएँ भयो।
स्योर हो? ल हात जोड्नु यहाँ, यता ल्याउनु हात मिलाउनु, मलाई हात मिलाएपछि बल्ल थाहा हुन्छ। हो, गुर्खाएर कहाँ फाल्नु भयो?
ल ल ल।
यो फाल्ने ठाउँ हो त? यो फाल्ने ठाउँ हो त? हजुर, के भन्नुभयो? डस्टबिन चाहिँ तपाईँको पकेट छ नि त, आफ्नो पकेट पनि डस्टबिन हो नि त भाइ। टिप्नु आउनुहोस् भाइ, हुँदैन त्यस्तो। उहाँले फाले हो र तपाईँले फाल्नु भएको? नफाल्नु है भाइ, अब बाहिर फाल्नु हुँदैन भनेर सिकाउनु पर्छ त। डस्टबिन छैन भन्नुहुन्छ क्या? डस्टबिन त खल्ती छ नि त, 5-6वटा, एउटा खल्ती, दुईवटा खल्ती, तिनवटा, चारवटा खल्ती छ, खल्तीमा हाल्नु नि त। नेपाल सरकार आउँदैन नि भाइ, घर घरमा फोहोर गर्नु। म चाहिँ अहिले प्रगति टोलमा छु। ओ मिस, यता आउनु न। यो चाहिँ अचम्म खालको, यहाँ चाहिँ एक किसिमको अचम्म खालको। म हिँड्दै जाँदैछु है, बिच रोडमा छु। अब भिडियोमा गएपछि यसरी ठोकिन्छु, देख्नुभयो? किन ठोकियो होला त? बुझ्नुभयो? तरिका हो। बाटोको बिच रोडमा हेर्नु यहाँ पोल, प्रगति टोल। ल हेर्नु यहाँ।
बिरौटा।
हजुर, बिरौटा किन परिवर्तन भएन यत्रो वर्षसम्म, एक वर्षसम्म भन्नु त?
बिरौटा।
यो उठाउनु पर्छ पर्दैन?
यो हाइटेन्सन लाइनको जग्गा हो अरे।
अनि स्कुलको बस हिँड्छ यो बाटो, हेर्नु, ठुलो गाडी हिँड्छ यो बाटो। हेर्नु यहाँ यत्रो पोल छ, तर यहाँ चाहिँ यो परिवर्तन हुनु पर्यो प्लिज। प्रगति टोलमा यस्तो अवस्था छ, पुरै यो पुरै रहेछ फेरि बिच बाटोमा पुरै चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ एकदम जोखिमपूर्ण दुर्घटना, एकदम ठुलो दुर्घटना हुने चाहिँ सम्भावना छ यहाँ चाहिँ, होइन? हजुर, मेयर साहब, यहाँको जुन मेयर साहब हुनुहुन्छ, पोखरा महानगरपालिकाको मेयर साहब धनराजज्यू, आउनुहोस् यहाँ, हेर्नुहोस् भिजिट, तपाईँ आफै हेर्नुहोस् यहाँको जनतालाई कति शास्ति छ यो, होइन?
मेयर साहबले हेर्नुपर्ने होइन भन्नु।
यहाँ अगाडि बस्ने मान्छेलाई कति के हुन्छ भन्ने कुरा उहाँहरूलाई नै थाहा होला, होइन? त्यही भएर चाहिँ यो बेथिति चाहिँ अन्त्य हुनु पर्यो, यो परिवर्तन हुनु पर्यो है। पोल सार्नु पर्यो अथवा बाटो सार्नु पर्यो, बाटो त्यो सम्भवै छैन। अनि यो भन्न चाहन्छु, हेर्नु यस्तो छ, ल हेर्नु त कसरी हिँड्ने गाडी, त्यो भन्न चाहन्छु है। ल सम्बन्धित निकायलाई ध्यान आकर्षण गरेको पोखरामा आएर मैले। ल अहिले चाहिँ हामी चाहिँ राइट now चाहिँ यो गण्डकी, पोखरा गण्डकी अस्पतालमा छौँ। अहिले बिजोग रहेछ यहाँ चाहिँ। खोइ त यो खोइ पानी उनी छैन त, बन्द हुँदैन यो, खोइ त धारै बन्द हुँदैन त यहाँ त। ल यताबाट घुमाए पनि यस्तो खेर गएन त, कहीँ पानी छ कहीँ पानी छैन। ल हेर्नु त यस्तो अस्पतालमा, ल बन्द गर्नै मिल्दैन नि। खोइ खोइ ल यहाँबाट आइरह, तलबाट पानी झरिरह, यहाँ छैन पानी उसको।
ल भएन है भएन, गण्डकी अस्पताल हो, ल प्रशासनले हेर्नु पर्यो। छैन है, यो छोरा मान्छेहरू जाने ठाउँ हो यो। ल के गरे अरे? चुरोट खाएर हस्पिटलमा चुरोट खाएर खाने ठाउँ हो यो? ठुटै ठुटो छ चुरोटको, अस्पतालमा चुरोट खाएर फाल्न मिल्छ? हे यहीँ चुरोट खाएर फाल्ने गरेर रहेछ त। निषेचित क्षेत्र होइन, चुरोट निषेचित क्षेत्र होइन नि अस्पताल भनेको। ल यता पनि छैन। ल धारा खोइ त, यस्तो फोहोर छ हेर्नु है, खोइ त कस्तो गनाइरहेछ यहाँसम्म हेर्नु त, छैन। ल पानी छैन हेर्नु, माथि उहाँ गएकै छ पानी, यहाँ पानी चाहिँ आउँछ? ल ल हेर्नु त, यो के हो यस्तो? यो यत्रो यो पोखराको यत्रो यो जिल्ला अस्पताल यस्तो हुन्छ? ल हेर्नु यस्तो दुङदुङ गना छ्या, यो के को ढाङ हो यस्तो? हेर्नु त यहाँ खोइ त यो पानी उगाउने ठाउँ, बेसिनमा हात धुने ठाउँ खोइ त, यस्तो घिनलाग्दो बनाएर राखेको छ हेर्नु त। केही कुरा कम्प्लिट छैन है, भएन। यता मान्छे कहाँ छ? ए फर्किनु भयो, ल आउनु त यता हेर्नु पर्यो। आमा ल हेर्नु त, छैन यहाँ केही बनाएको छैन। ल हेर्नु त यहाँ केही छैन, पानी आउने ठाउँ छैन, न फ्लस गर्ने ठाउँ छ। हेर्नु त यस्तो। ल बिजोग भए, यो धाराको टुटीहरू छैन नि, तलबाटै पानी पास हुने कहीँ केही छैन। यो यस्तो नि हो है, एकदमै करप्टेड रहेछ है जिल्ला अस्पताल। भएन यस्तो तरिकाले भएन। डुङडुङ गना छ नि तपाईँलाई, गना छ नि है, यस्तो गना छ, चुरोट खाएर यहीँ मान्छेले फाल्दो रहेछ। भएन नि यो तरिका त। तट तपाईँ घर आउँछ दैनो नेपाल सरकार आउँदैन क्या, नेपाल सरकार घर घरमा आउँदैन, बुझ्नुभयो भाइ, आउँदैन। आफ्नो खल्ती आफ्नै पहिलो डस्टबिन हो। कहाँ हुन्छ विदेशमा पनि तपाईँको के अरे मान्छेको उसमा हुँदैन नि, ठाउँ ठाउँमा हुँदैन नि डस्टबिन। जहाँ खाए त्यहीँ पुत्त फाल्ने होइन नि, त्यो त सबैलाई चेतना हुनु पर्यो नि भाइ, बुझ्नुभयो? हजुर होइन, राम्रो कुरा भने क्या भाइ, तपाईँले नराम्रो भने होइन, मैले फर्काउन खोजेँ होइन। चिन्नुभयो चिन्नुभयो, तर फाल्नु भएन नि त भाइ, चिन्नुको ठुलो कुरा होइन नि त। ल बुवा है, ल नराम्रो भने होइन के, यसरी त फाल्नु भएन नि भन्नु न, कसरी नेपाल सफा हुन्छ भन्नु न यस्तो भएपछि। चिन्यो भने चिन्यो भन्छ, चिनेर के गर्नु, मान्छे भनेको कुरा टेर्दैन होइन। होइन फोहोर फोहोर त फाल्नु भएन नि त, त्यही त है त। ल बुवा है, ल टाढै हो तपाईँ?
हजुर होइन,
टाढै हो? ए आज शनिबार होइन र?
हजुर शनिबार हो। मेरो यो बाइक बिग्रेर त्यहाँ बनाएर लिएर आएको के भन्नु
अनि त्यस्तो भन्न खोजे होइन, शनिबारको दिन। अनि बाइक गाडी चाहिँ कहाँको हो यो गाडी? हजुर
मन्त्रालय हो।
मन्त्रालयको होइन? युज चाहिँ कहाँ हुन्छ भनेर क्या, प्रयोग चाहिँ कहाँ हुन्छ भनेर सोधेको क्या हजुरलाई, सोधपुछ मात्रै गर्नु खोजेको। हामीले त पास चेक गर्न मिल्दैन भने नि त, त्यही भएर
होइन
सोधपुछ गर्न त मिल्यो नि त।
हुन्छ,
कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँनिर ग्यारेजबाट आएको,
ग्यारेजबाट आउनुभयो होइन? सोध मात्रै खोजेको मैले होइन, यो चाहिँ प्रयोग चाहिँ कहाँ हुने भनेर के?
कृषि मन्त्रालय। हजुर कृषि मन्त्रालय,
हजुर कृषि मन्त्रालयमा। ए हजुर, शुभ नाम?
दयानिधि नेपाल, दयानिधि प्रसाद नेपाल।
हजुर मेरो नाम चाहिँ आशिका तामाङ।
हजुर
चिन्नुभयो? पहिला पनि चिन्नुहुन्थ्यो?
होइन, उसमा हेरिरहेको थिएँ नि त युट्युबहरू।
केमा? युट्युबमा हेर्नु भएको? मैले सोध्न मात्रै खोजेको, तपाईँको रेकर्ड पनि गरेको छु मैले। अनि ठिक छ, मिसयुज चाहिँ हुनु भएन भन्न खोजेको क्या, दुरुपयोग चाहिँ हुनु भएन। बनाएरै आउनु भएको त? अनि हजुरहरूलाई चाहिँ पास बोक्नु पर्दैन रहेछ, के रहेछ?
होइन, त्यो आज जाति हुन्थ्यो, अनि अब भोलि अफिस जानुपर्ने थियो, अनि आज त्यहाँ एकपल्ट देखाएर
हजुर देखाएर आउनु भएको? झुटो त बोल्नु भएन।
होइन किन
होइन होइन, सोधपुछ मात्रै गर्न खोजेको क्या, धेरै दुरुपयोग भयो भएर। अनि तपाईँलाई देखिहालेँ झट्ट। अनि त्यही भएर। ए हस् ल है त, ल धन्यवाद हजुरलाई है त। हस् रोको त सरकारी गाडी यसरी। ए शनिबार चाहिँ यो के हो, चेकुवा कर्नरमा सरकारी गाडी देख्नुभयो? यस्तो छ। गाडी कसको हो? गाडी कसको? तपाईँको?
कहाँ जानु भएको?
म खाना खान लाग्यो।
शनिबार होइन र आज त?
हजुर, हो, म गाडी बनाउन आएको
शनिबार होइन र? कहाँ बनाउनु भयो?
ग्यारेज।
पास बोकेर हिँड्नु भएको छ त?
आज पास छैन, म हिजै आयो, हिजो बनाउन आयो, हिजो आएको, कोही पनि छैन।
हिजो कस्तो हिजो? ए को को आउनुभयो गाडीमा भन्नु त? कहाँको गाडी हो यो?
धादिङ।
धादिङ कहाँ? धादिङ कहाँ हो? धादिङ कहाँ हो भन्नु न?
हजुर,
धादिङ कहाँ हो भन्नु त?
धादिङ यो गाउँपालिका गाडी हो। म हिजो बनाउन आएको थिएँ, हिजो भ्याएन, अहिले फर्किन लाग्यो एक्लै, कोही पनि छैन।
अँ अँ
म भर्खर ग्यारेजबाट निस्केँ, कोही पनि छैन।
को को हुनुहुन्छ भित्र? देखाउनु त, हजुरले खाना खान लाउनु भएको ठाउँ देखाउनु त।
हो, खाना भर्खर अर्डर गरेँ, भर्खर अर्डर गरेँ।
अनि कर्मचारी नहिँड्ने नि यसरी लिएर हिँड्न मिल्दो रहेछ दाइ?
होइन, हिजो अब हिजो पुऱ्याउन आयो, अब आज त फर्किनु पर्यो।
ए कसलाई पुऱ्याउनु आउनुभयो? धादिङको कसलाई पुऱ्याउनु आउनुभयो?
हाकिमले पुऱ्याउनु।
हाकिम?
हजुर, प्रशासी हाकिमलाई, प्रशासी हाकिमलाई
को हाकिम? हजुर? ए हाकिमको नाम चाहिँ
सञ्जय बहादुर सेङपन,
सञ्जय बहादुर?
सञ्जय बहादुर सेङपन,
ए के हो पोस्ट उहाँको?
कार्यालय प्रमुख, कार्यालय प्रमुख
हजुर? कार्यालय प्रमुख। ए तपाईँको शुभ नाम चाहिँ?
मेरो भीमसेन अधिकारी, भीमसेन अधिकारी।
हजुर?
हिजो आउँदा आउँदा गाडी बिग्रियो, उहाँलाई पुरै, अनि अहिले अब उहाँलाई हिजै छोडिदिइहालेँ।
अँ
म त्यहाँ ग्यारेजमा छिरेँ, ग्यारेजबाट ढिलो भयो, म त्यहाँ नै निस्केँ।
अँ तपाईँलाई थाहा थियो शनिबार यसो गाडी बोकेर हिँड्नु हुन्न थाहा थियो?
होइन, थाहा छ हामीलाई, थाहा छ, त्यही भएर खालि कोही पनि छैन।
पास चाहिँ किन नबोक्नु भएको हजुरले?
पास यस्तो भयो, हिजै फर्किने गाडी हो, म हिजै बेला फर्किन्थेँ। अनि
मिसयुज त भएको होइन नि?
हजुर, त्यस्तो ए होइन म्याडम, होइन, मैले चिनिसकेँ।
मिसयुज त भएको होइन, दुरुपयोग त भएको होइन नि? मलाई चिन्नुहुन्छ? नाम भन्नु त मेरो।
के अरे, के तामाङ रे, म चिन्छु म्याडम, चिन्छु, बकाइदा चिन्छु।
चिन्नुहुन्छ? मैले के के काम गरेँ हिँडेँ नि देख्नु भएको छ?
देखाएको छु हजुर।
अब यस्तो दुरुपयोग त गर्नु भएन नि है।
होइन, हुँदैन, हुँदैन। अब हामी यस्तो, हामी हजुर, होइन होइन, म यो भाँडामा आयो नत्र म निस्किसक्थेँ।
फेरि यहाँ सेकुवा कर्नरमा देखेँ कि मैले यहाँ, अब गाडी सरकारी गाडी बोकेर हो। ल है त, ल हस्, धन्यवाद हजुरलाई।
हजुर,
होइन एउटा मेसेज राम्रो, दुरुपयोग चाहिँ हुनु हुँदैन, त्यो चाहिँ है त ल।
होइन, प्रभु एकदम ठिक। हामी।